समाधान होइन है। यो यत्रो ठुलो विद्रोह, यत्रो ठुलो आन्दोलन 84मा हुने चुनाव 82मा गर्नको लागि मात्रै भएको होइन है। र त्यो आन्दोलन कसैको योजनामा थियो होला, कसैको उक्साहटमा थियो होला, तर कसैको योजना र उक्साहट मात्र होइन, त्यहाँ जनताको चाहना पनि मिसिएको थियो। 35-36 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको भ्रष्टाचार, जुन प्रकारको व्यथिति र परिवारवाद हुर्केको थियो, त्यस विरुद्धको आक्रोश पनि थियो। त्यसकारण जनताको त्यो आक्रोशलाई, जनताको त्यो विद्रोहलाई सम्बोधन नगरिकन यही संविधान र यही संविधान अन्तर्गतको निर्वाचन प्रणालीमा गरिने चुनावले समस्याको समाधान दिँदैन। त्यसकारण चुनावभन्दा अगाडि सबै राष्ट्रिय शक्तिहरूको बीचमा नयाँ सहमति बन्नुपर्छ। राजा, राजनैतिक दल, यो नवयुवा पुस्ता र अरू पनि सरकारवालाहरू सबैको बीचमा नयाँ छलफल हुनुपर्छ, सर्वपक्षीय सम्मेलन हुनुपर्छ। यो 35-36 वर्ष निषेधको राजनीति चल्यो, जित र हारमा राजनीति गयो। जित्नेहरूले देशलाई आफ्नो खल्तीको रुमाल जस्तो गरेर उपयोग गर्ने प्रचलन चल्यो। तर अब कसैले नहार्ने, कसैले हार्ने जित्ने होइन, देशले जित्ने नयाँ समझदारी गरौँ। नयाँ समझदारी गरेर मात्रै देशलाई चुनावमा लैजाउँ कि नेपालको निर्णायकत्व आज हाम्रो हातबाट बाहिर गइसक्यो। हामीले पहिले यही प्रकारका क्रियाकलापहरू दलहरूले अगाडि बढाइराख्ने हो भने हाम्रो देशको निर्णायकत्व हाम्रो हातमा नरहन सक्छ भनेर जुन हामीले भन्थ्यौँ, अनुमान व्यक्त गर्थ्यौँ, त्यो चिज अहिले आँखाले देख्न थाल्यो। आँखाले देख्ने, आम मान्छेले बुझ्ने गरी विदेशीहरूको चलखेल र प्रभाव पर्न थाल्यो। नेपाल भूराजनीतिको चक्रव्यूहमा नराम्रोसँग फस्यो कि अब यसलाई निकाल्न हामी सबै मिल्नुपर्छ। कसैलाई निषेध गरेर, कसैलाई पाखा पारेर यो देशलाई जोगाउन मुस्किल पर्छ। त्यसकारण यो देश जोगाउने र हाम्रो पुर्खाबाट हामीले नासोको रूपमा प्राप्त गरेको यो देश हामीले सक्यौँ भने अझै सबल र समुन्नत रूपमा आउने पुस्तालाई जिम्मा दिने, सकिएन भने पनि यसलाई नबिग्रिकन आउने पुस्तालाई जिम्मा दिने हाम्रो जिम्मेवारी छ, हाम्रो कर्तव्य छ। त्यसकारण हामीले कुनै राजनैतिक दर्शन र दलको आग्रहभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर एउटा सहमति गर्नुपर्छ भनेर भन्यौँ। तर यो कुरा न सत्ताले सुन्यो न राजनैतिक दलहरूले सुने र अब जबरजस्त देश निर्वाचनतर्फ अगाडि बढिराखेको छ। त्यसकारणले एउटा प्रजातान्त्रिक पार्टीको हुनको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो चुनावलाई यही राष्ट्रिय सहमति हुनुपर्दछ भन्ने हाम्रो आन्दोलन र दबावको एउटा अंशको रूपमै, आन्दोलनको एउटा अंशको रूपमा यसलाई उपयोग गर्ने नीति लिएर हामी चुनावमा हामी पनि होमिएका छौँ। त्यसकारण म तपाईँ सबै हाम्रो शुभेच्छुकहरू, हाम्रो नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, सङ्कटमा परेको यो देशलाई जोगाउने एउटै मात्रै विचार पृथ्वी पथ हो, एउटै मात्रै बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको बाटो हो। आज तपाईँ कल्पना गर्नुहोस्, यहाँ बसेका साथीहरू नवीन शाहीलाई जिताउन, राप्रपालाई जिताउन आउनुभएका मानिसहरू हुनुहुन्छ। विचारमा हाम्रो कुनै फरक छैन, तर एकछिन तपाईँ राप्रपा भन्दा पर एउटा नागरिक मात्रै भएर आँखा चिम्म गरेर सोच्नुहोस् त, आज देशमा दुई खालको अतिवाद विकसित भइराखेको छ। त्यो अतिवादीहरू मात्रै संसदमा भए भने र ती अतिवादीहरूले देश पाए भने के हुन्छ होला, कल्पना गर्नुहोस् त। त्यसकारण यो चुनाव सधैँको जस्तो एउटा आवधिक चुनाव मात्र होइन, एउटा सामान्य चुनाव मात्र होइन। देशलाई दुर्घटनाबाट जोगाउने कि नजोगाउने, देशलाई लहे लहेमा लागेर, हावामा लागेर दुर्घटनामा जान दिने कि आफ्नो हातमा आएको त्यो स्वस्तिक ठिक ठाउँमा प्रयोग गरेर देशलाई दुर्घटनामा जानबाट रोक्ने अब मतदाताको हातमा छ, हाम्रो हातमा छ। त्यसकारण एकचोटि स्पिड बढाउनु पर्यो, गति बढाउनु पर्यो। तपाईहरुले यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हार्ने कमजोर दलको रूपमा त्यो संसदमा उपस्थित हुने छुट छैन। हामी कमजोर भयौँ, देश कमजोर हुनेवाला छ, हाम्रो देशको निर्णायकत्व कमजोर हुनेवाला छ। त्यसकारण नेपालको निर्णायकत्व नेपाली जनताको हातमै कायम राख्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो हुन जरुरी छ। त्यसकारण म त भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका मान्छेहरू मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, अब त्यो माओवादी पनि के नाम फेरेर के रे नेपाली कम्युनिस्ट पार्टी, अहिले घन्टीको लय लयमा हिँडेकाहरूलाई पनि सबैलाई भन्छु, तपाईलाई देशप्रति माया छ र यो देश हाम्रो जीवनकालमै बनेको हेरेर मर्ने मन छ र यो देश बनाउन सकिएन भने पनि बिगार्नु हुन्न र नबिगारिकन आउने सन्ततिलाई बुझाउनु पर्दछ भन्ने लाग्दछ भने एक भोट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुपर्छ। यो अतिवादको बीचमा अविचलित रूपमा देशभक्तिको पक्षमा उभिने, कुनै प्रकारको वैदेशिक हस्तक्षेपलाई अस्वीकार गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को कुन पार्टी छ? आज सबै पार्टीका सबैजसो नेताहरूलाई कुनै न कुनै अभियोग लागेको बेला यस्तो विषम परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा पार्टी जो बेदाग उभिएको छ, यसलाई जोगाउनु नेपाली जनताको, नेपाली मतदाताको कर्तव्य हो। नेपाली जनताले यो पार्टीलाई जोगाउनु, यसलाई जिताउनु भनेको देश बचाउने बनाउने अभियानमा मतदान गर्नु हो। त्यसकारण म यहाँबाट आम मतदातालाई पनि आग्रह गर्न चाहन्छु। मैले अघिल्लो चुनावमा पनि भनेको थिएँ, आज विशेष जोड दिएर यो निर्वाचनमा भन्न चाहन्छु, भोट दिने भन्ने कुरा फेसबुक हेरेर दिने होइन, भोट दिने भन्ने कुरा प्रलोभनमा दिने कुरा होइन, नाता गोताको आधारमा दिने कुरा होइन, भिड हेरेर दिने कुरा होइन। भोट दिने भन्ने कुरा त छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि हामीले कति ध्यान पुर्याउँछौँ। कुटुम्ब आउने बित्तिकै त्यो कुटुम्बको बारेमा 10 थरी मान्छे लगाएर हामीले बुझ्छौँ, कस्तो चाला छ, कति पढेको छ, आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, कुनै प्रकारको कुलतमा लागेको छ कि छैन, त्यो सबै बुझेर मात्रै बल्ल मुन्टो हल्लाउँछौँ, हुन्छ स्वीकार्य छ भनेर भन्छौँ। तर त्यति धेरै हेरेर दिएको छोरी पनि कहिलेकाहीँ कुलङ्गारको हातमा पर्छ, गलत मान्छेको हातमा पर्छ। र छोरी गलत मान्छेको हातमै परेछ भने पनि दुःख पाउँदा त्यही एउटा छोरीले दुःख पाउँछ। अर्को छोरीलाई, अरू छोरी छन् भने अरू छोरीलाई केही फरक पर्दैन। हाम्रो दिदी हाम्रो बहिनीले दुःख पाई भनेर उनीहरूलाई पनि मनमा दुःख लाग्दो होला, तर ठुलो फरक पर्दैन। तर हामीले दिएको एउटा भोट गलत मान्छेलाई, गलत पार्टीलाई पर्यो भने सिङ्गो समाज, सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण यो कुरा हाम्रो कार्यकर्ता साथीहरूले, तपाईहरूले आम मतदाताहरूलाई बुझाउनुपर्छ। हाम्रो सक्रियता, हाम्रो मेहनतमा यो पार्टी जित्ने नजित्ने निर्भर छ भन्ने मात्र होइन, आगामी दिनमा देश बच्ने कि नबच्ने भन्ने कुरा निर्भर छ। त्यसकारण म सबै साथीहरूलाई अब यो बाँकी दिन अविचलित रूपमा, अविश्राम रूपमा अगाडि बढ्नुहोस्। को उम्मेद्वार छ भन्ने कुरा होइन, हामी सबै उम्मेद्वार छौँ। यो हिसाबले अगाडि बढ्नुहोस्।
उम्मेद्वार ठिक छ बेठिक छ त्यो कुरा होइन, यो उम्मेद्वारले, यो उम्मेद्वारको पार्टीले के एजेन्डा बोकेको छ त्यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोस्। त्यसमाथि पनि हामीले यो क्षेत्रमा उम्मेद्वार पनि छानेर छामछुम गरेर यतिको मान्छे ठिक छ भनेर सबैभन्दा योग्य मान्छेलाई अगाडि सारेका छौँ। यतिको मान्छे 8 नम्बरमा अगाडि सारेपछि हाम्रो लोकल भाषामा भने अब लोदर कट्छ यो चोटि, होइन? कति झन्डै झन्डै जित्यो, अलिकति भएको भए जित्थ्यो भन्दै बस्ने, अब यो चोटि जितेरै छाडिन्छ भनेर हामीले अगाडि सारेको। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्छ। सधैँ राम्रो ल्याएर झन्डै जित्यो भनेर के हुन्छ नजितेसम्म? एकै भोटले हारे पनि, दसैँ भोटले हारे पनि, हारेपछि हार्यो, तर यो चोटि जित्नै पर्छ। काठमाडौँ राप्रपामय बनाउनु पर्छ यो चोटि। र काठमाडौँको जनता सचेत छन्, आफ्नो देशप्रति, आफ्नो धर्मप्रति इमान्दार छन् भन्ने कुरा यो चोटि काठमाडौँले प्रमाणित गर्नुपर्छ। तपाई काठमाडौँको नागरिकहरू साथी हो। आज दुई अतिवादको नेतृत्व गर्नेहरू, एक थरी सिंहदरबार जलाउन प्रोत्साहित गर्ने, अर्को थरी सिंहदरबार जल्दाखेरि सुरक्षा दिन नसक्नेहरूलाई अब फेरि तपाईँले यो सिंहदरबार, यो काठमाडौँ, यो देश जिम्मा दिने। कारणले हाम्रा लागि सिंहदरबार जलाउनेहरू हुन् अथवा जोगाउन नसक्नेहरू हुन्। परीक्षामा असफल भइसकेकालाई फेरि अगाडि बढाउनु भनेको हामीले योभन्दा ठुलो दुर्घटना निम्त्याउनु हो। त्यसकारण त्यो गल्ती काठमाडौँले गर्नु हुँदैन, काठमाडौँले नगरोस्। म केवल 8 नम्बर मात्रै भन्दिनँ, 9 नम्बर जित्नुपर्छ, 10 नम्बर जित्नुपर्छ। काठमाडौँ सिँगै दसैँवटा क्षेत्र राप्रपाले जित्नुपर्छ, पुरै काठमाडौँ उपत्यका राप्रपाले जित्नुपर्छ र काठमाडौँलाई राप्रपामय बनाउनुपर्छ र काठमाडौँले देशलाई एउटा सन्देश दिनुपर्छ। म त्यो तपाईहरुप्रति विश्वास गर्छु, भरोसा गर्छु र म काठमाडौँको नागरिकलाई म फेरि पनि आह्वान गर्न चाहन्छु, राप्रपाका हलोभाग उम्मेद्वारहरू 101 योग्य सबै हिसाबले खारिएका मानिसहरू हुनुहुन्छ। आज हामीले देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीका जो उम्मेद्वारहरू उठाएका छौँ, जो सबै निर्वाचन क्षेत्रमा हामीले उम्मेद्वारहरू अगाडि सारेका छौँ, सबै हिसाबले योग्य मानिसहरूलाई अगाडि सारेका छौँ। त्यसकारण एकचोटि यो देश बचाउनको लागि, यो देश बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्न अपिल गर्छु। भ्रममा पर्नु हुँदैन। यो देशमा दुईटा कित्ता मात्रै छ, एउटा यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही संघीयता र यसले अवलम्बन गरेको बाटो ठिक छ भन्ने विचार, र अर्कोतर्फ यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो संघीयताले देशलाई दुर्घटनामा लैजान्छ र यसमा परिवर्तन र सुधार नगरिकन यो देश बन्दैन भन्ने यो दुईटा विचार मात्रै छ। एउटा विचार जो प्रचण्डहरूले नेतृत्व गर्छन् अघिल्लो विचारको, र पछिल्लो विचार हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छौँ कि यो देशमा अभिभावकीय संस्थाको रूपमा राज संस्था कायम होस्, प्रदेश तहको खारेजी होस्, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम होस्, भ्रष्टाचारको अन्त्य होस् र हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्न पाइयोस्। यो चाहना राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्छ। त्यसकारण यो प्रचण्डको एजेन्डामा हिँड्ने अरू पार्टीहरूलाई भोट दिनुभन्दा राज संस्था मन पर्दैन, हिन्दू राष्ट्र मन पर्दैन भने प्रचण्डलाई भोट दिए हुन्छ? होइन। यो दुई दशकको हाम्रो अनुभवले प्रमाणित गर्यो गणतन्त्र धर्मनिरपेक्षता संघीयता अभाव सिद्ध रहेछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुहोस्। यही दुई किता मात्रै छ। यो प्रचण्डको एजेन्डामा हिँड्ने, प्रचण्ड जिउँदो हुँदाहुँदै प्रचण्डको एजेन्डामा हिँड्नेलाई किन भोट दिनुहुन्छ? प्रचण्ड पथ कि रोज्नु पर्यो कि पृथ्वी पथ रोज्नु पर्यो? अब देशमा दुईटा पथ छ। र यो कुरा हामीले आम मतदातालाई बुझाउनु पर्छ। म धेरै कुरा भन्दिनँ, फेरि पनि भेट हुन्छ। म पटक पटक आउनेछु, पटक पटक तपाईँहरूसँग रहनेछु। जित्नै पर्छ हामीले काठमाडौँमा। म मेरो ठाउँमा चाबी लगाएर आउनेछु, मेरो निर्वाचन क्षेत्रमा चाबी लगाएर आएको छु। म यसपालि देशभरि डुल्छु र विशेष गरेर काठमाडौँमा धेरै समय दिन्छु। म हरेक ठाउँमा आउँछु। यो चोटि जित्नै पर्छ। नवीन दिलीपलाई विजयको अग्रिम शुभकामना। हामी विजय जुलुसमा सँगै हुनेछौँ, संसदमा हामी सँगै हुनेछौँ। मेरो नेता साथीहरूलाई आग्रह छ, मैले यहाँ बस्दाखेरि पनि भने, अब चुनावको कार्यक्रम यति लामो भए जति सबैले आसन ग्रहण, भए जति सबैले भाषण हुँदैन। अब नमस्कार गर्ने, घर दैलोमा जाने। राप्रपाको उम्मेद्वारले सबै मतदातालाई भेट्यो, राप्रपाको सबै नेताले सबै मतदातालाई भेटे भन्ने कुरा हुनुपर्छ। सबैको घर दैलोमा पुग्नुपर्छ। सानो निर्वाचन क्षेत्र छ, तपाईँहरूको कति 57-58 हजार होला होइन? होइन, मेरोमा 1,40,736 पर्छ होइन? भनेपछि भूगोल पनि ठुलो छ, तपाईँहरूको भूगोल पनि सानो छ, यत्रो एकै फन्कोमा छ। 7 चोटि उम्मेद्वारले मतदातालाई भेट्नु पर्यो, 7 चोटि 7 फन्को लाउनु पर्यो र 7 केजी मासु पनि घटाउनु पर्यो। नवीन त चुनाव जित्यो मात्रै होइन, स्लिप पनि भएछ, झन् हिरो भएछ, आँखा लाग्ने हुनु पर्यो। हस्, धेरै धेरै।